आइरहने, बनायो नि सधैँ मलाई भट्टी आइरहने, बनायो नि मलाई सधैँ भट्टी आइरहने, बनायो नि सधैँ मलाई भट्टी आइरहने, बनायो नि मलाई सधैँ भट्टी
आइरहने।
A few moments later.
Hatiya बजार। खै, नयाँ नम्बर छ? हामी छोटो मिठो सिडिकाको यात्रामा छौँ। हाम्रो कृष्ण सर पनि अहिले दुर्गाफाटाबाट जोडिनु भएको छ।
यहाँ एउटा 8 बज्छ।
मेन हाइवेमा थाहा छ। रमाइलो।
गाडी आउँदै गर्छ।
त्यहीको के हो त? है? 1 नम्बर सिडिका, 2 नम्बर दुईटा छ। भिरकुटी छ, भिरकुटी।
गोबी लाएको भेटिएन भने अलिअलि गोबी लाएको होला कि।
ए ऐसे बात है।
पर आएको हामी।
बिच बाटो हो।
वार्काले उता यता अगाडि गएपछि वार्काले यो गलकोट जाने बाटो हो।
हो।
यस्तो छ यहाँ। 800 तल
श्रीकान्त सरले पढाएको स्कुल हो कि?
होइन,
ए
यो
गइएला फेरि।
अलिकति तल जानुपर्छ कि, अलिकति तल जानुपर्छ। पर यस्तो लाग्छ मलाई धेरै गर्नु।
बिच बाटो यस्तो राम्रो रहेछ, भर्खर बनेको।
के
डुवाटोला के डुवाटोला, चिलिका डुवाटोलामा आएका छौँ हामी कमला म्याडमको माइत।
दुवाटोलामा ठ्याक्कै हामी यो हरिहर स्टाफ आज यहाँ म्याडमको घरमा माइत आएका छौँ। यहाँ सानो काम विशेषले। ल जाउँ जाउँ, छिटो छिटो।
हस् हजुर हस्।
ल अहिले यो
चिलिका आफ्नो स्टाफको घरमा जाँदैछ, दुःख परेको बेला
जाँदैछौँ। बाटो तलबाट बाटो साह्रै उकालो रहेछ, ठाडै उकालो रहेछ होइन?
हो नि हो। अनि फेरि घरमा झर्ने बेला पनि उस्तै ओह्रालो रहेछ फेरि,
गाडीलाई एकछिन तान्नै गाह्रो भयो, साह्रै उकालो। यहाँ स्वास्थ्य चौकी पनि रहेछ। यो धन्न यो बर्खाले पनि बाटो बिगारेको रहेछ, बिचमा फेरि पिच बाटो पनि रहेछ। गाडीलाई पनि ढलान पनि, गाडीलाई त एकछिन तान्नै रहु भयो, धन्न तान्यो गाडीले।
ढलान पनि रहेछ।
हामी सहज रूपमा यहाँ आइपुग्यौँ। यो कमला म्याडम पनि यहाँ जोडिनु भएको रहेछ।
खेती गर्ने ठाउँ राम्रो चिलिकामा।
पानी।
सप्तम दिने अमेद कृमिनाम नर्वोत्तारणाय सप्तम सायंकाले एष पुष्पन्ते मया दीयते तव परिष्ठताम। लक्ष्मी आउट फेरि पश्य भन, पिब भन, परिदेही भन, ल हटाउ।
यहाँ चाहिँ पन्थी सूर्य सर ल खाइएछ, धेरै भयो देखभेट पनि नभएको, अब यस्तो दुःख पनि परेको बेला पन्थी अर्या हो, त्यही भएर
अब हामी फर्कँदैछौँ सूर्य सरको घरबाट। तपाईँले कति घन्टामा आयो? एक घन्टामा आयो। ल अब पनि एक घन्टा लाग्छ होला हामी तल पुग्न।
अब हामी घरतिर प्रस्थान।
यो कताबाट गुरु?
यो यहाँबाट ठुला खर्क जान्छ, ठुला खर्कबाट बलकोट जान्छ, बलकोटबाट
अनि यो फेरि?
यो चाहिँ नि गएर खर्ज्याङ झरेर रिडी जान्छ।
ए ल, आज हामी भाइहरूसँग यहाँ चिडिकामा आएका छौँ। विद्यार्थी भाइ बहिनी पनि हुन्। आज यहाँनिर हाम्रो यहाँ सुन्दरजी पनि हुनुहुन्छ।
राजकुमारजी।
ए राजकुमारजी, राजकुमारजी हुनुहुन्छ। उहाँको यो आफ्नै गाडी हो। उहाँले हालसालै बिहा गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
ल धन्यवाद, धन्यवाद सर, धन्यवाद हजुरलाई।
ल, आज हामी घुमघामको क्रममा सामान्य घुमघाम गर्दा गर्दै अहिले सगुन रिसोर्ट दुर्गाफाटमा आइपुगेका छौँ। र यहाँ खाना खाने कार्यक्रम छ अहिले हाम्रो। र यसपछि खाना खाइसकेपछि हाम्रो आफ्नो गन्तव्यतर्फ हामी चाहिँ निस्कनेछौँ। अहिले चाहिँ हामी सगुन रिसोर्टमा अवतरण गरेका छौँ भर्खर।
ल, खाना फर्स्ट टेबल, सेकेन्ड टेबलमा खाना आइसकेको छ। कुनै रियाक्सन छैन, अनि गराउन मन लाग्छ।
आइरहने बनायो नि सधैँ मलाई भट्टी आइरहने, बनायो नि मलाई सधैँ भट्टी आइरहने, बनायो नि सधैँ मलाई भट्टी आइरहने, बनायो नि मलाई सधैँ भट्टी
आइरहने। ल, खाना थर्ड टेबलमा पनि आइसक्यो। यो टेबल खाली छ। उहाँहरूको सोमबार व्रत रहेछ। बुधबार, ल। ल, यहाँ। ल, यहाँ खाना आइसकेको छ, सबै टेबलमा आइसकेको छ। मेरो खाना पनि यहाँ आइसकेको छ। राम्रो के के छ खानामा?
कति राम्रो छ खाना, मिठो छ।
भट्टको अचार छ, अनि चाहिँ हाम्रो काँक्राको अचार छ, काँक्रा र गाजरको। यहाँ तिते करेलाको चाहिँ हाम्रो तरकारी छ, त्यसपछि चटनी छ, यहाँ दाल छ, यहाँ आलु सेबीको चाहिँ आलु र बोडीको चाहिँ तरकारी छ, पापड छ, सलाद छ, भेराइटी आइटम हामीले खान लागेको छौँ।
श्रावण मास भएको हुनाले शाकाहारी भोजन गर्दैछौँ हामी, विशेष चाहिँ रिसोर्टमा आए तापनि।
कति आइटम खाना खाँदै हुनुहुन्छ तपाईँले?
यो चाहिँ अब आइटम त गिन्ने।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा आइटम, 10 आइटम बनिरहेको रहेछ।
11वटा होला।
निरन्तर रूपमा हामीले खाने काम गरिरहेको छौँ। यसले बिपी घटाउने पनि काम गर्छ यो करेला।
इन्जोय गर्नुहोस्।
त्यसलाई लेभल गर्नलाई खुर्सानी खाँदैछौँ।